अभिभावकीय दृष्टिकोणले राजा अनिवार्य छ। म तपाईँलाई प्रश्न भनौँ, नेपाल बनाउने राजसंस्था हो, नेपाली बनाउने पनि राजसंस्था हो, सन्तति हुन्।
हजुर, पृथ्वीनारायण शाहका सन्तति हुन्।
अभिभावकीय दृष्टिकोणले नेपालमा राजसंस्था अनिवार्य छ, तर राजसंस्था राजालाई राख्दा हुँदी यो मुलुकलाई अनुकूल, मालिकको दिशा अनुकूल, निर्देशन अनुकूल हिँडाउन नसक्ने परिस्थिति हुँदा राजनीतिक दलहरू नै त्यसका बाधक छन्।
हजुर,
र अब आज 1 करोडको हस्ताक्षरको कुरा गर्नुभयो भने 1 करोडको हस्ताक्षरमा
गरेर के गर्ने?
गरेर जिम्मा दिने कसलाई त भन्दा बालेन शाहलाई। बालेन शाह के भन्छन् भन्दा राजा म चाहिँ 72को संविधानबाट बाहिर भाग्दिनँ, तीबाट निर्वाचित भएर आएको हुँ भन्नु त उनले आफ्नो वक्तव्यमै भनिसकेका छन्। अब त्यो कार्यान्वयन गर्ने कसले त?
हिन्दू राष्ट्रलाई अगाडि को मुद्दा अगाडि बढायो भनेदेखि राजा सँगसँगै आउँछ, त्यो भएको भएर म यो पक्षमा छैन बोलिसके।
आउँछ, त्यसो हुँदाखेरि छैन भनेर ऊ वक्तव्य दिइसक्यो,
अब यता तपाईँको सुदन गुरुङले एउटा चाहिँ समूह हिन्दू सम्राट भन्ने समूह सुनसरीमा चाहिँ के भनेका छन् भने हिन्दू राष्ट्रको लागि त्यहाँ चाहिँ 3 महिनाभित्रमा अगाडि बढाइने सम्बन्धित चाहिँ व्यक्तिहरू, सम्बन्धित जुन समूहहरूलाई चाहिँ छलफल गर्ने यो कुराहरू कतिको चाहिँ
आश्वासन दिए। अब त्यो चाहिँ के भन्नु अहिले तालमेल किन मिलेन भन्दा अब यो त भन्दा त्यहाँ चाहिँ उनीहरूले त्यो आन्दोलनलाई नरम गर्नको लागि, आन्दोलनलाई तपाईँको स्थगन गर्नको लागि, आन्दोलनको रूपलाई चाहिँ तपाईँको पानी छम्किने काम मात्रै हो, छारो हाल्ने, जनताको आँखा छारो हाल्ने, पानी छम्किने काम मात्रै हो।
हो, आँखामा छारो हालेको मात्रै होइन त?
त्यहाँ चाहिँ मलाई उनले गरेको त्यो मुभमेन्टलाई शान्त वातावरण ल्याउने मात्रै हो। तर के त भने राष्ट्र सरकार प्रमुख खुदैले के भनिरहेको छन् भन्दा हिन्दू राष्ट्रको मागलाई हामी सम्बोधन गर्न सक्दैनौँ।
सक्दैनौँ, सङ्घीयता खारेज पनि हुँदैन होइन?
किन भन्दा अब यो हिसाब किताबले हेर्दा आउँदा के देखियो भन्नुहुन्छ भने कि त संविधान नै चाहिँ मलाई के त भन्दा असीम शाहको नेतृत्वमा भएको संविधान सुधार समितिबाट चाहिँ मलाई आउनु पर्यो,
संविधान सुधार सुझाव आयोग होइन।
आयोगबाटै आउनु पर्यो र त्यसलाई कार्यान्वयनमा जानु पर्यो। अन्यथा चाहिँ तपाईँको के त भन्दाखेरि 1 करोडको हस्ताक्षर लगेर कार्यान्वयनमा ल्याउने मान्छे भनेको बालेन शाह हुन्, बालेन शाहले कार्यान्वयनमा ल्याउँछन् मलाई चाहिँ विश्वास लाग्दैन।
वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक सूर्य नेपालज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ।
ठिकै छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 2/3 बहुमतको सरकार गठन भएको लगभग लगभग 100 दिन कटेको छ, 4 महिना जति हुन लागिसक्यो। अब यो सरकारको गतिविधि, जनताले पाएका कुरा, देशले पाएका कुरा हेर्दाखेरि अब यो चाहिँ भनौँ न, अब देशले सुशासन, जनताले राहत पाउने कुराहरूमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
यस्तो भयो, यो के भयो भन्नुहुन्छ भने हिजो जेनजी आन्दोलनको मुभमेन्ट पछि जुन खड्गप्रसाद ओली संयुक्त सरकार थियो, खड्गप्रसाद ओलीको नेतृत्वमा उसको ज्यादतीले चाहिँ मतलब के जेनजी आन्दोलन भयो, त्यो मुभमेन्टपछि जुन किसिमले यिनीहरू चाहिँ भाग्नुपर्ने अवस्था सिर्जना भयो र अत्याचारबाट त्यसलाई चिर्दै बनेको अथवा निर्वाचनबाट निर्वाचित भएर आएको अहिलेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चाहिँ स्ट्यान्डलाई जुन किसिमले जनता समक्ष पस्केर जनतालाई जुन मोहित गरेको थियो अथवा जनतालाई जुन किसिमले उसले चाहिँ धारणा दिएको थियो त्यो अनुसार संविधान निर्माण गरेर अगाडि बढेको भए यो देशले अर्कै दिशा प्राप्त गरिसक्थ्यो र जनताले राखेका मागहरू र उनीहरूले दिएका एजेन्डाहरू सफल भएर गइसकेको हुन्थ्यो। आज गएर हेर्नुहोस्, तपाईँको 76 जना मान्छे मार्ने सरकार त्यो चाहिँ मलाई आज चाहिँ मलाई उसलाई पक्रिन सकेको अवस्था छैन। अब शान्ति सुरक्षा कानुन त तपाईँको के त भने सुशासन दिने कुरामा अब बालेन सरकारले अब मुख देखाउनु सक्ने अवस्था रहेन। किन रहेन भन्नुहुन्छ भने 76 जना मान्छे किन मऱ्यो, मार्नुको औचित्य के, त्यसलाई पुष्टि गर्नु पर्दैन।
हजुर,
त्यो के चाहिँ मलाई सरकारले चाहिँ मलाई नमारेको भए त कसरी मऱ्यो त? त मार्ने सरकारलाई चाहिँ आजसम्म एक्सनमा किन लिन सकेन, आजसम्म कारवाही गर्न सकेन र सुशासनका डिङ हाँक्छ। सुशासनका डिङ हाँकेर त भएन नि त, कानुन त उसलाई पक्राउ गरेर तपाईँको के त भन्दाखेरि सुशासन दिँदैछु है भनेर जनतालाई चाहिँ सूचना दिएर भ्रष्टाचारलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने कुरा हो। खास दुईवटा मात्रै कारण हो नि त नेपालको आन्दोलनमा, यो के त भन्दा सुशासन दिने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने।
हजुर,
सुशासन भ्रष्टाचार नियन्त्रण गर्न काङ्ग्रेस एमाले माओवादीको चाहिँ मतलब सरकारले जति पनि काम गर्यो त्यसलाई चाहिँ नियन्त्रण गरेर, भ्रष्टाचार गर्यो त्यसलाई नियन्त्रण गरेर तपाईँको के त भन्दाखेरि अपराधीलाई सुशासन दिने काम यति त हो यसको जिम्मेवारी, अरू त जिम्मेवारी थिएन नि त। उसले दिएको त्यही हो नि त जनतालाई, जनता सामु गएर चाहिँ आफ्ना एजेन्डाहरू। तर आजसम्म हेर्दा आउँदै 4 महिना भइसक्यो, जिस्क्याएर छोडेको अनुभूति हुन्छ। अब तपाईँको कानुन निर्माण गर्न सकेको छैन, अपराधीहरूलाई पक्रने सुशासन दिन सकिरहेको छैन, भ्रष्टाचारका फाइल खोलेर मात्रै भएन, फाइल खोलेर निकास दिन सक्नु पऱ्यो, त्यो निर्णयमा पुग्न सक्नु पऱ्यो। खोइ आजसम्म निर्णयमा पुगेको मैले चाहिँ अनुभूति गरिरहेको छैन। हो, भागेर जाने भागेका छन्, शेरबहादुर देउवा जो कोही भागेका छन् श्रीमान श्रीमती, तर एउटा शेरबहादुर देउवालाई मात्रै हेरेर भएन,
जीबी राईलाई पनि त समातेको छैन।
जीबी राईलाई पनि समातेको छैन। अब यहाँ 76 जना मान्छे मार्नेलाई चाहिँ मलाई तपाईँको पक्रिन सकेको छैन, कसरी सुशासन दिने भन्नुहोस् न त सिधै। त्यो त चाहिँ गृहमन्त्री सुदन गुरुङले प्रश्न चाहिँ मतलब हामी सुशासन दिन्छौँ भनेर पहिले भनेको थिएँ, बालेन शाहले पनि भनिसकेको कुरा अवस्था हो। र अब यो तपाईँको रासपाको पहिलो एजेन्डा भनेकै सुशासन र भ्रष्टाचार मुक्त। भ्रष्टाचार मुक्त गर्नको लागि सुशासन चाहियो। यी एक अर्काका परिपूरक हो, सुशासन र भ्रष्टाचार भनेका एक अर्काका परिपूरक। यो चाहिँ मलाई सुशासन भ्रष्टाचार जबसम्म यो सरकारले संविधान संशोधन गरेर संविधानलाई चाहिँ मलाई के त भन्दा निर्माण गरेर संविधानलाई चाहिँ मलाई परिमार्जन गरेर तपाईँको दिन सक्दैन, तबसम्म तपाईँको के त भन्दा यो सरकार पनि हिजोकै जस्तो काङ्ग्रेस एमाले माओवादीकै हो, भ्रष्टाचार गरेको छैन यो सरकारले, थाहा छ हामीलाई, तर सुशासन दिन सकेन नि त।
हजुर,
यसको जिम्मा भनेको त सुशासन र भ्रष्टाचार मुक्त देश हो नि त। त्यो नदिएपछि के त भन्दा यो पनि पुरानैकै गतिमा गयो भन्ने खालको अहिले मानिसमा चर्चा हुन थालेको छ। र यो यसमा चाहिँ के त भन्दा करेक्सन भएर तुरुन्त आओस्, यथाशीघ्र चाहिँ मतलब करेक्सन भएर यो मुलुकलाई निकास दिने काममा जुन जिम्मेवारी र जवाबदेहिताको कुरा छ र नेपाली जनता समक्ष आफूले एजेन्डा लिएर पेस गरेको अवस्था छ, त्यो एजेन्डाहरूलाई परिपूर्ति गर्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टीको वर्तमान सरकार बालेन्द्र शाहको नेतृत्वको सरकार, गृहमन्त्री सुदन गुरुङ लगायतको टोलीले यो काम गर्न अनिवार्य छ। यो गरेन भनेदेखि काङ्ग्रेस एमाले र माओवादी र यो यसमा केही फरक परेन भनेर किटान गरिदिए हुन्छ। किन भन्दा धेरै समय धेरै चाहिँ पानी बगिसक्यो बागमती, अब 76 जना मान्छे मार्ने डिङ हाँक्न थालेको छ। आज एमाले जुन किसिमको भ्रष्टाचार गर्यो हिजो, काङ्ग्रेसले जुन किसिमको भ्रष्टाचार, आज तिनीहरू नै चाहिँ मतलब उफ्री उफ्री कराइरहेको अहिलेको अवस्था छ। हिजो उनीहरूले 35 वर्ष लुटेको कुराहरू उनीहरूले चाहिँ मतलब के त भने ढाकछोप गर्ने परिस्थिति यिनीहरूले नै सिर्जना गरिदिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह र सुदन गुरुङको एक्टिभिटीले नि। किन भन्दाखेरि संविधानलाई अक्षरशः आफ्नो बहुमत, दुई तिहाई बहुमत आइसकेपछि त संविधानलाई आफ्नो एजेन्डा बेसमा निर्माण गरेर त्यस पछाडि एक्सनमा जानु पर्दैन। संविधान चाहिँ त्यो पुरानै छ, 72को संविधानलाई टेकेको छ, 72को संविधानलाई नै स्वीकारेको छ, अनि त्यसलाई परिमार्जन गरिएको छैन, अनि हाँकेको छ के सुशासन दिन्छु भनेर हाँकेको छ, भ्रष्टाचार निर्मूल गर्छु भन्ने हाँकेको छ। त्यो त मिलीभगत संविधान हो, मिलेर खाने संविधान हो 72को त। 7 दलीय सहमतीय दस्तावेज हो त्यो। 7 दलीय सहमतीय दस्तावेजका अन्डरमा बसेर उहाँले सुशासन कसरी दिन सक्नुहुन्छ? त्यसले पहिलो कुरा त संविधानलाई संशोधन गर्नु पर्यो, संविधानलाई संशोधन गरेर आफ्नो एजेन्डा बेसमा उतार्न सक्नु पर्यो, अनि त्यस पछाडि एक्सनमा आउनु पर्यो।
संशोधन गर्नु पर्यो।
त्यो
संविधान संशोधनको लागि त असीम शाहको संयोजकत्वमा एउटा कमिटी बनेको थियो, अब त्यो ले त काम गर्दै होला नि।
होइन काम गर्दैछ कति गर्नु अब एउटा बाबा त कमसेकम के त भन्दा हिजोको जुन सहमतीय दस्तावेज अथवा सर्वदलीय दस्तावेजलाई संविधान भनियो, 7 दल मिलेर खानेलाई संविधान भनियो, केन्द्रदेखि गाउँसम्म वडासम्म 7 दल मिलेर त्यसैलाई चाहिँ कहीँ जाने मलाई आदिवासी जनजातिको कोटा, कहीँ जाने दलको कोटा, यसो भनेर तपाईँको जुन किसिमले खाने परिपाटी गरिएको थियो हो त्यसलाई केन्द्रदेखि वडासम्म नै तपाईँको के त निर्मूल गरेर सर्वदलीय भन्ने शब्दै हटाएर एउटा चाहिँ मतलब संविधानमा चाहिँ अक्षर छ त्यसलाई चाहिँ मतलब ठाउँ दिएर हाम्रो एजेन्डा भनेको के भने नागरिक वर्चस्वको चाहिँ मलाई स्थापित गरेर नागरिक चाहिँ सर्वोच्चता नै प्रमुख हो भन्ने वातावरण तयार गरेर दलीय सहमति, दलीय गोलमेज सम्मेलन होइन, नागरिक सर्वोच्चतालाई प्राथमिकता दिएर संविधान निर्माण गर्नुपर्ने, तब मात्रै नागरिकले आफ्नो हक अधिकारको चाहिँ मलाई के त भन्दा प्रस्तुत गर्नुपर्ने अवस्था आउँथ्यो र सक्थे।
अब यहाँ त दलीय सहमतिको चाहिँ मलाई संविधानलाई आफूले नै चाहिँ मलाई शिरोधार्य गरेर आफूले आफ्नो एजेन्डामा संविधानलाई चाहिँ नभाँचेपछि के भयो त भन्दाखेरि अब यो पनि काङ्ग्रेस एमाले माओवादी जस्तै हुने भयो यो सरकार भन्नेमा मान्छेको मनस्थिति अब तयार हुने अवस्था आयो। अब यसलाई चाहिँ नि चिरफार गरेर चाँडो यथाशीघ्र बालेन शाहको सरकारले आफ्नो एजेन्डा बेसको राष्ट्रिय स्वतन्त्र पार्टीको मुख्य एजेन्डा भनेको भ्रष्टाचार मुक्त शासन, सुशासन कायम गर्नको लागि नेपाल अधिराज्यको संविधानलाई परिमार्जन गर्नुपर्ने अनिवार्य भएको हुँदा दलीय सहमतिको सिन्डिकेटलाई फ्याँक्दै नागरिक स्वतन्त्रतालाई प्रमुखता दिएर अगाडि बढ्नुपर्ने परिस्थिति टड्कारो भएको हुँदा अब यसो गर्नुपर्छ भन्नुपर्नेमा त्यो नगरेर 72कै संविधानलाई चाहिँ मलाई अँगालेर हिँड्नु हो भनेदेखि सुशासन दिन पनि सक्दैन, भ्रष्टाचार मुक्त गरेर हुन पनि सक्दैन, नेपालीले चाहिँ हिजो बाँडेको सपना पुरा गर्न पनि सक्दैन, काङ्ग्रेस एमाले माओवादीभन्दा फरक हुन पनि सक्दैन।
हजुर। अब यो जुन यो 4 महिनाको अवधिमा प्रधानमन्त्री बालेन शाहको विरोधमा संसदमा पनि, अब सडकमा पनि, अनि त्यस पछाडि अब माइतीघरमा हेर्नुहोस् त्यस्तै छ, अनि त्यस पछाडि अब अरू चाहिँ अब यो सामाजिक सञ्जालमा पनि एक खालको विरोधहरू चाहिँ गुन्जिन थालेका छन्। अब यो जुन आवाजहरू छ नि, यसलाई के भन्नुहुन्छ? पूर्वाग्रही आवाज हो?
यस्तो छ। यो चाहिँ कुरो के हो भन्नुहुन्छ भने खाइपाई आएका मान्छेहरूको सङ्ख्या बहुत, केन्द्रदेखि ओडासम्म सात दलीय सिन्डिकेट थियो, त्यो सिन्डिकेटका मान्छेले अब खान पाएनन्, त्यसको पूर्वाग्रही मान्नुपर्छ यसलाई चाहिँ, यो विरोधलाई चाहिँ।
पूर्वाग्रही आवाज हो? ए
किन भन्दा विरोधका नाउँमा विरोध हुँदैन। के बालेन शाहले भ्रष्टाचार गरे त? के अब के हामीलाई नेपाली जनतालाई भ्रष्टाचार कुशासनै चाहिएको हो त? कुशासनै चाहिएको हो भने काङ्ग्रेस एमाले माओवादी छिर्छन्। किन हामी चाहिँ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डामा जानु थियो र चाहिँ मलाई भ्रष्टाचार मुक्त शासनको पक्षधर भएर हामी हिँड्नु पर्थ्यो। त्यसो यदि होइन भने अहिलेसम्म त बालेन शाहको सरकार त गनाएको त छैन। मात्र के भने लिखमा ट्रेनलाई अथवा रेललाई लिखमा ल्याएर अब बाटामा गाडी ल्याएर हिँडाउन सकेन भन्ने मात्रै कुरा हो। अब यो बाटामा
ट्र्याकमा सरकार गइरहेको छैन।
छैन हो, उसले के त भन्दा आफ्नो एजेन्डा बेसको संविधान परिमार्जन गरेर त्यो एजेन्डामा कुदाएर चाहिँ नागरिकलाई त्यसमा चाहिँ नागरिकको सर्वोच्चता अगाडि बढाउनु पर्ने कुरा हो। त्यो कुरामा चाहिँ मलाई के त भन्दा बालेन शाह अहिले गइरहेको अवस्था छ नभएको हुँदा यो यथाशीघ्र त्यता जाओस् भन्ने हाम्रो मान्यता हो। तर यसो भनिरहँदा काङ्ग्रेस एमाले माओवादी ठिक भन्ने जुन किसिमको अहिले नारा चलिरहेछ, यो चाहिँ झोले लुटेराहरूको पक्षपातीहरूको तपाईँको आवाज हो। काङ्ग्रेस एमाले माओवादीको शासनले नेपाली जनता चाहिँ एकदम आक्रोश भएर यो चाहिँ जनमत तयार भएको हो। उनीहरूको सङ्गठनले, राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठनले आएको होइन।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मतलब त्यो अहिले सभामुख डिपी अर्याल नै भन्थे, हामी चाहिँ मतलब के त भन्दा डिपी अर्याल त्यतिखेर रवि लामिछाने चाहिँ मतलब के त भन्दाखेरि जेलमा हुँदा उनी कार्यवाहक अध्यक्ष थिए, उनीले के भन्थे हाम्रो म्याक्सिमम् 50 सिट आउँछ भनेर भन्थे। तर बालेन शाहको जुन क्रेज छ त्यो क्रेजले गर्दा यति सिट आयो। किन? त्यो क्रेज के त भन्दा भ्रष्टाचार मुक्त शासन, सुशासन र राष्ट्रियताको पक्षमा जुन किसिमको चाहिँ आवाज दिएको थियो त्यो आवाजलाई तपाईँको के त भन्दा जनताले अनुमोदन गरेको अवस्था हो। त्यसैले गर्दा म के भन्छु भन्दा यो बालेन शाहको विरोध होइन, बालेन शाह सही लेखमा हिँडेन। भ्रष्टाचार कुशासनलाई चाहिँ मलाई के त के त भने कन्ट्रोल गर्नको लागि कानुनै चाहिन्छ, संविधानै चाहिन्छ। 72को संविधानले सुशासन दिँदैन, 72को संविधानले तपाईँको नागरिक सर्वोच्चता दिँदैन, 72को संविधानले दिने भनेको सर्वदलीय लुट खसौट हो। सबै राजनीतिक दलका मान्छे मिल्ने खाने, आदिवासी जनजाति भन्ने उता भन्ने ठग्ने खाने, मिलिभगत भन्ने मुलुक लुट्ने, 72को संविधान भनेको त्यो हो। किन? सहमतीय दस्तावेज हो त्यो। सहमतीय दस्तावेजले निकास दिँदैन, त्यो निकास दिँदैन भनेर जनताले
अब यो तपाईँले भनेअनुसार त अब यो संविधान संशोधन कि संविधान पुनर्लेखन त?
अब त्यो चाहिँ मतलब ताकत हुनु पर्यो। पुनर्लेखन भइदियो त झन् माल हुन्थ्यो, तर त्यो ताकत छैन। त्यो ताकत नभएपछि संविधान संशोधनमा जानु पर्यो। पुनर्लेखन त्यतिखेर ताकत थियो बालेन शाहको सरकारलाई, जति बेला सेनाले तपाईँको खड्गप्रसाद ओलीलाई भगाएर चाहिँ मतलब मकवानपुर लगेर राष्ट्र प्रमुखलाई उहाँ लगेर बिहाल बनाएको थियो र रामचन्द्र पौडेललाई चाहिँ मलाई के त राजीनामा गराउन बाध्य गराएको थियो। हो त्यस बेला रामचन्द्र पौडेललाई पनि राजीनामा गराउन लाएर संविधान चाहिँ निर्माण गरेको भए हिजोको जुन चाहिँ मलाई रासोपाले लिएको जुन 2/3 सरकारको 2/3 मतको कदर हुन्थ्यो, त्योबाट चाहिँ अलिकति के भने लिखबाट भाग्यो।
हजुर
लिखबाट भागे पनि अब संविधानलाई चाहिँ परिमार्जन गर्नको लागि संशोधन गरेर भए पनि आफ्नो ट्र्याकमा लान चाहिँ अब चाहिँ ढिला भइसक्यो। यो हतारिएर काम भएन भने निर्लज्ज त नेपालको अब अस्तित्व नै तपाईँको एकदम अप्ठ्यारो अवस्था पुग्छ।
हजुर। अब केही दिन अगाडि सुनसरीमा एउटा जुन अब धार्मिक अब द्वन्द्व पनि भन्छन्, अब एक खालको चाहिँ त्यहाँ घटना घट्यो, अब प्रहरीले गोली चलायो भन्ने कुराहरू छन्, त्यहाँ गोलीहरू पनि चलेका छन्, मान्छेहरू पनि त्यहाँ मरे। अब यो घटनालाई सरस्वती तपाईँले कसरी हेर्नु भएको छ?
होइन, त्यो के हो भने विशेष गरेर त्यो सुनसरी एरिया भनेको मुस्लिमहरूको बढी सङ्ख्या भएको एरिया हो। त्यसमा पनि अझ दक्षिण बेल्ट भनेको कस्तो भन्नुहुन्छ भने त्यो एरियै त्यस्तै एरिया छ, त्यसमा घुसपैठ भयो। त्यसमा प्रष्ट त प्रष्ट भइसक्यो त। एकजना हर्क साम्पाङले चाहिँ मलाई मान्छे उठाएको एउटा प्रश्न भयो, अर्को चाहिँ मलाई महेश बस्नेतले मान्छे उठाएको प्रश्न भयो। अनि अब त्यसमा चाहिँ के त भन्दा घुसपैठ भएर बाहिरबाट चाहिँ मलाई के त भन्दा किनेर ल्याएका, भाडामा ल्याएका चाहिँ हतियार र भाडामा ल्याएका मान्छेले चाहिँ गोली पड्काएको प्रश्न भयो। त्यो त चाहिँ मलाई अहिले मिडियामा सबैतिर छ्यापछ्याप्ती भयो नि त।
हर्क साम्पाङले अब यो देश हिन्दू राष्ट्र, त्यहाँनिर अब जस्तो हिन्दू राष्ट्रको माग उठिरहेको कुराहरू आथे, अनि त्यस पछाडि अब सुदन गुरुङले पनि 3 महिनाभित्रमा यसको यो मागलाई को चाहिँ सम्बन्धित निकायसँग छलफल गरेर टुङ्ग्याउने कुराहरू गरेको छन्।
अहिले गरी
तर हर्क साम्पाङले के भने भन्दाखेरि यदि यो हिन्दू राष्ट्र देशमा चाहिँ हिन्दू राष्ट्रतिर लग्यो भनेदेखि गृहयुद्ध हुन्छ भने।
होइन, हर्क साम्पाङको त प्रश्न आइसक्यो त। उनी क्याथोलिक चर्चका मान्छे रहेछन्, क्याथोलिक चर्चबाट उनीले रकम लिँदा रहेछन्, उनी त किराँती नै होइन नि। यहाँ त के त भन्दा धराने राई लिम्बूहरूले किराँती भनेर चाहिँ झुक्किए,
तपाईँले त्यसो भनिरहँदा उनले चाहिँ मलाई पास्टर भनियो, साह्रै चित्त दुख्यो पनि भने फेरि।
चित्त दुखाएर हुन्छ, उसले खाइराखेको रहेछ तलब बकै त चाहिँ मलाई भत्ता खाँदो छ, बकै त चाहिँ तपाईँको के त भन्दा क्याथोलिक चर्चबाट सिधा कुरा, उसको त पासपोर्टै चाहिँ मिडियामा आइसकेको छ त, उसको चाहिँ कार्डै आइडेन्टिटी कार्डै आइसकेको छ त।
हजुर
त्यसो हुँदाखेरि उसले त्यो मलाई लाग्यो अभियोग भनेर त भएन नि त, एआईले बनाएको होइन, त्यो प्रश्न हो, त्यो नभए बुझ्नुहोस् न क्याथोलिक चर्चबाट। त्यो हुँदाखेरि यो के त भन्दा यो देशलाई अराजकमा लानलाई द्वन्द्व फैलाएर धार्मिक युद्ध फैलाएर यो मुलुकमा चाहिँ मलाई त बर्बादी गर्न दुई तिन ठाउँबाट जुन खालको परिपाटी गेम गरियो, यो गेममा अब यिनी मान्छेहरू अर्का साम्पाङ तपाईँको के त भने महेश बस्नेत एमालेको, त्यस पछाडि चाहिँ मलाई के त भने प्रचण्डले नि भनेका हुन् अथु उथल पुथल गर्छु म हुन्जेल, म नमरुन्जेल त उथल पुथलै गरेर छोड्छु भनेर सत्तामा म जानै पर्छ, म गइनँ भने हुँदैन।
हजुर। नमरुन्जेल।
उनले दिए त ऊ जान ल ठिक छ जानुपर्छ, उनलाई त नेपाली जनताले दिए त 30 वर्ष 35 वर्ष दिए त, खोइ त उनले के निकास दिए त यो मुलुकलाई? उनको एजेन्डा के त? नेपालीले के त भन्दाखेरि हिजोको परिवर्तित अवस्थालाई चाहिँ मध्यनजर गरेर नेपालीहरू चाहिँ मतलब अगाडि बढे त। आज आँसु र चाहिँ मतलब घाँस एकै ठाउँमा पार्नुपर्ने अवस्था छ। छोराछोरी आफ्ना घरमा छैन मान्छेका, एउटा कुनै उद्योगहरू छैन, सारा चाहिँ राष्ट्रिय सम्पत्तिहरू चाहिँ निजीकरण गराइएको छ, सारा चाहिँ मलाई के त भने बिचका बिचौलियालाई पोसिएको छ, युवा युवती पलायन छन्, नेपालीको दर्दनाक अवस्था छ, पेट चाहिँ मलाई तपाईँको के त भन्दाखेरि पटुका कसेर भाग्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। यस्तो अवस्था सिर्जना गर्ने प्रचण्ड होइन। आज मान्छेका छोराछोरी राष्ट्रिय धनमा चाहिँ मलाई के त भने डाका डालिएको छ, राष्ट्रिय चाहिँ मलाई सम्पत्तिमा डाका डालिएको छ, नागरिकको बिचल्ली बनाइएको छ। यो सारा गर्ने प्रचण्ड होइन। म उथुल पुथुल के उथुल पुथुल बनाउने, यहाँभन्दा उथुल पुथुल हुने ठाउँ कहाँ छ? त्यसलाई प्रचण्डले यी हाँक नदिँदा हुन्छ, उनी एक्लै हुन्छ, उनको हेरिसक्यो। यिनी सब पनि एजेन्डा छैन नेपाल र नेपालीको लागि।
हजुर
काङ्ग्रेस एमालेसँग एजेन्डा छैन, किनभने एजेन्डा भएको यो हालत हुँदैन। नेपाल र नेपालीको यो बेहाल बनाउने अवस्था सिर्जना गर्ने भनेकै यिनी सहमतीय दस्तावेज बनाउने, सहमति गर्ने, खाने। यिनीहरूका सहमति नेपाली जनताका भाता भाँडो भाग के अरे चामल पस्छ?
हजुर
नेपाली जनता दिन दुखी भएर जानुपर्ने कारण यिनीहरूको सहमतिले होइन।
हजुर
यो कुरो यिनीहरूले बुझ्न सकेनन्। उनीहरू आफू मिले भयो, उनीहरूले खान पाए भयो, गरिबका चुल्हा आगो बलोस् नबलोस् त्योसँग भएन। हाम्रो देश त कस्तो देश, ए कसका घर आन्छ नि मलाई आगो बलेन हेर भनेर जयस्थिति मल्लले भन्थे अरे। यो 1200 घर दोहोरी थिए अरे काठमाडौँ भ्यालीमा, 1200 घर दोहोरीमा कुनमा आगो बलेन हो त्यसलाई चाहिँ खाना दिनुपर्छ भनेर जयस्थिति मल्लले निर्धारण गरेको देश हो यो।
हजुर
त्यस्तो देशमा बसेका छौँ हामी।
आज चाहिँ सात दलले मिलेर खाँदा चाहिँ नि मतलब गरिबका भाँडामा चामल पस्छ त? आज यो हालत बनाएकै सात दलीय सहमतिको सिन्डिकेटले हो। यो सिन्डिकेटले गर्दा न्याय मरेको छ। सात दलीय सहमति पनि अदालतको न्यायाधीश पनि सात दलीय सहमतिमै गयो, अख्तियार पनि सात दलीय सहमतिमै गयो, राजदूत पनि सात दलीय सहमतिमै गयो, अब तपाईँको गाउँ ओडामा पनि सात दलीय सहमति नै भयो। यो हुँदाखेरि के भने गरिब मरेको मरेको भयो र नागरिक सर्वोच्च चाहियो, नागरिक सर्वोच्च चाहियो भनेर माग गर्दा आउँदा के भइदियो त भन्दा आज जुन किसिमको माग थियो र जुन एजेन्डा फ्याँकेको थियो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको लिखमा ल्याउन अहिलेसम्म सकेको अवस्था छैन। अब के त भन्दा यी आवाजलाई हिजोका चाहिँ मलाई के त भन्दा काङ्ग्रेस एमाले माओवादीका एजेन्डालाई चाहिँ कुल्चिएर आफ्नो एजेन्डालाई चाहिँ अगाडि लगेर संविधान ट्र्याकमा ल्याएर लिखमा ल्याएर चाहिँ मलाई के त यो मुलुकलाई सुशासन दिन, भ्रष्टाचार निर्मूल गर्न अगाडि बढ्नुपर्छ, पर्दैन। अनि अहिलेसम्म के हेरेर बसेको, अहिलेसम्म चुप लाएर बस्नु उसको कुनै हो कुरा सुन्नुपर्छ, तर अब त्यो उनीहरूका कुराबाट त यो देश अगाडि बढ्नेवाला छैन नि त काङ्ग्रेस एमाले माओवादीको एजेन्डाबाट त। त्यसैले गर्दा आउँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताले जुन किसिमको विश्वास दिएको छ त्यो विश्वासघात नहोस्, यथाशीघ्र संविधान परिमार्जन गरेर, संविधानै तपाईँको हिजो कुल्चन सक्थ्यो, गरेन, नगरेपछि अब परिमार्जन गर्नु पर्यो, परिमार्जन गरेर आफ्नो ट्र्याकमा ल्याएर आफ्नो एजेन्डालाई अगाडि बढाउन ढिला भइसक्यो बालेन शाहको सरकारलाई, ढिला भइसक्यो, यसमा जानुपर्छ। आज विश्वको राजनीतिले पनि त्यही भन्छ, के भन्दाखेरि आफ्नो आफ्नो राष्ट्रको चाहिँ मतलब सुरक्षा दिन, आफ्नो चाहिँ सुशासन दिन, भ्रष्टाचार मुक्त गर्न, निर्मूल गर्नको लागि सबै राष्ट्रहरू आफ्नो ठाउँमा सक्षम छन् भने नेपाल किन छैन? नेपालले पनि आफ्नो त्यो भूमिका त अदा गर्नु पऱ्यो नि, नेपाल पनि आफ्नो सक्षमता त देखाउनु पऱ्यो नि। त्यो भइरहेको अहिलेको परिस्थिति हुँदाखेरि प्रश्नजी म के भन्छु भन्दा अलिक ढिला गर्दैछ बालेन शाहको सरकारले, ढिला नगरोस्,
यो काममा ढिला सुस्ती नगरियोस्।
किन भन्दाखेरि जनताले साह्रै विश्वास लिएका छन्, अहिले पनि विश्वास छ बालेन शाहको सरकारमाथि। यी जति कराउन् भोकुन् यिनीहरूका पछाडि मान्छे जाँदैन। यी खाने हिजोका चाहिँ झोलेहरू मात्रै हुन् ती उफ्रिएका, यिनीहरूले खान पाएन त्यसैले उफ्रिएका हुन्। र यसलाई चाहिँ मतलब के त भन्दाखेरि आफ्नो एजेन्डालाई ठिक सही ठाउँमा जनतालाई चाहिँ मतलब सम्बोधन गर्नको लागि, अनुमोदन, जनताको जनमतलाई अनुमोदन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको वर्तमान सरकारले यथाशीघ्र कानुन अथवा ऐन संशोधन गरेर, संविधान संशोधन गरेर सुशासन र भ्रष्टाचार मुक्त गराउनेमा क्रियाशील भएर अगाडि बढेको बढे जाओस्। अरू 20 वर्षसम्म जनताले यही बालेन शाहले भोट दिन्छन्, किन यिनीहरूसँग मुक्त एकदम अघाएका छन्, घाँटीसम्म यिनीहरूले चाहिँ मतलब तपाईँको दिएको छ मुलुकलाई, मुलुकीलाई, किनभने यिनीहरूसँग राष्ट्रियता पनि रहेन, यिनीहरूसँग चाहिँ मतलब के त राष्ट्रिय सम्पदाको पनि दुरुपयोग गरे, यिनीहरूले विदेशीको कलो खाएर नेपालीको हुर्मत पनि लिए। आज नेपालीका छोराछोरीहरू चाहिँ मतलब के त दिन दहाडै छोराछोरी विदेशमा छन्, के छ बिजोग छ, बेहाल भएको छ, मान्छे रोएर बसेका छन्। यस्तो परिस्थितिलाई चिर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गर्छ भनेर विश्वासका आधारमा काङ्ग्रेस एमाले माओवादीको निकम्मापन अर्थात् यिनीहरूको भ्रष्टाचारको पनको हेरेर चाहिँ मतलब जनताले उनीहरूलाई विश्वास लिएको अवस्था हो र यसलाई चाहिँ धोका दिनु भएन, यसमा विश्वासघात गर्नु भएन, यथाशीघ्र गर्नु पर्यो, संविधान परिमार्जन गरेर जानु पर्यो।
हजुर हजुर
हामी चाहिँ अहिलेको वर्तमान सरकारलाई यही चाहिँ मलाई के त भन्दाखेरि सुझाव दिन्छौँ।
हजुर। अब हिजो यो जुन दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर गृहमन्त्रीमा पुनः चाहिँ आएका सुदन गुरुङले अब त्यो दरबार हत्याकाण्डको बाद के गर्छन् थाहा भएन, तर हिजो चाहिँ एउटा सभासदले हाम्री चेली निर्मला पन्तको जुन हत्या प्रकरण छ यो चाहिँ यसको न्याय कहिले पाउँछ, यसको न्यायको सम्बोधन यसको कहिले हुन्छ, के भइरहेछ, जवाफ पाउँ भनेर भन्दाखेरि सुदन गुरुङले रोस्टरमा उभिएर म यसको जवाफ दिन्न, मसँग छैन भन्नुभयो। अब यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो छ कुरा के भने नि, यो कम्युनिस्टहरूको परिभाषामा बोकाको लिङ्ग देखाएर के अरे राँगाको मासु बेच्ने ठाउँ भनेको संसद हो, पार्लियामेन्ट हाउस हो।
हजुर।
अब पार्लियामेन्टमा अब के हो त भन्दा सिस्टममा जाने पार्लियामेन्ट अर्थात् तथ्यमा आधारित, तथ्यलाई टेकेर हिँड्ने पार्लियामेन्ट भएन हाम्रो। नामको लागि विरोधका नाउँमा विरोध गर्ने मात्रै पार्लियामेन्ट भयो। त्यसैले गर्दा आउँदै के त भन्दा इन्डियन पार्लियामेन्ट, इन्डियन सिस्टमको पार्लियामेन्टको त्यहाँ जाने मलाई के त भन्दाखेरि विपक्षीले विरोध गर्छ, सत्तापक्षले त्यसलाई चाहिँ मलाई बचाउ गर्छ, त्यस्तो खालको पार्लियामेन्ट भयो।
हजुर,
अब उनले त्यो भन्ने हाम्रो, तर म के भन्छु भन्दा कुशासन कहिलेदेखि नेपालमा सुरु भयो त भन्दा नारायणी हत्या, दरबार हत्याकाण्डबाट। राजा त मारिएको, राजा रानी त चाहिँ मलाई मार्छ भने त्यो देशमा चाहिँ शान्ति सुरक्षा कसले दिन सक्छ भन्ने किसिमको एउटा चाहिँ मानसिकता जुन पैदा भयो, त्यो पैदा कहिलेदेखि भयो त भन्दा, न्याय कहिलेदेखि मरो त भन्दा नारायणहिटी हत्याकाण्डदेखि न्याय मरो नेपालमा। हो, त्यो न्याय मरेको ठाउँबाटै त्यही जगबाट चाहिँ मलाई फेरि न्याय सुशासन दिन अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा चाहिँ रोडम्याप बनाउन खोजेको भए तापनि त्यो चाहिँ धेरै पुरानो भइसक्यो। 28 वर्ष 30 वर्ष भनेको त धेरै पुरानो भइसक्यो। 58 सालको घटना, त्यसका प्रमाणहरू कति नष्ट भइसक्यो। त्रिभुवन सदन चाहिँ मलाई तपाईँको नष्ट गरे, भत्काइदिइसके।
भतेका छ,
त्यसका चाहिँ जसको त प्रज्वल शमशेर भागेर कहाँ गइसके, उहाँ सिङ्गापुर कतातिर गइसके।
सिङ्गापुरतिर सम्झनु,
अब त्यहाँ अरू अरू त्यहाँ भएका चाहिँ मतलब प्रमाणहरू सबै नष्ट भइसके। अनि त्यो सही यथार्थ सही ढङ्गमा त्यो नारायणहिटी दरबार हत्याकाण्ड निस्किन्छ भन्ने कुरामा त विश्वास प्राय मान्छेमा हुँदैन, किनभने प्रमाण नष्ट भइसकेपछि कहाँबाट निस्किन्छ? दसी नै छैन, दसी बेगरको कुरा कहाँबाट निस्किन्छ? मदन भण्डारी हत्याकाण्डको चाहिँ मलाई के त दोषीलाई कारवाही गर्छु भनेर अब अहिले खोक्ता हुन्छ। हिजो मिलीभगत भनेर चाहिँ मिलेर खानु, लगेर चाहिँ के त भन्दाखेरि त्रिशुलीमा लगेर जगाउनु र अनि चाहिँ आफूले खानु, अमर लामासम्मलाई लगेर चाहिँ तहस नहस गर्नु, अनि त्यस पछाडि अहिले गएर म मदन भण्डारी हत्याकाण्ड खोल्छु भन्नु, नारायणहिटी खोल्छु भन्नु, यो के हो भने यो स्टन्टबाजी हो।
अमर लामालाई शुद्ध छोडेन।
यो यिनीहरूले चाहिँ प्रमाण पुर्याएर निकाल्न सक्दैन। ती प्रमाण कता नष्ट भए, कता हरायो, कता के भयो, त्यो जोड्नै अब सक्ने अवस्था हुँदैन। त्यसैले गर्दा आउँदै ताजा कुरा यो ताजा अहिलेको हो। जग्गा जमिनको कुरामा जुन ललिता निवास काण्ड भए, यस्ता जग्गा जुन छन् राष्ट्रिय सम्पदाका जग्गाहरू चाहिँ मलाई तपाईँको यिनीहरूले तहस नहस गरेका छन्, हो यिनीहरूलाई सक्छ, प्रमाण छन् तिनीहरूसँग। तर अब यो भनेको हत्याकाण्ड भनेको त के भने हत्या त्यो त प्रमाण छैन, त्यो त स्टन्ट हो र यो स्टन्टले मात्र अब हुनेवाला छैन। अब स्टन्टबाजी हुनुभन्दा पनि के त भन्दा यो संविधानलाई परिमार्जन गरेर लिखमा ल्याएर जनताको आवाजलाई अनुमोदन गरेर सुशासन र भ्रष्टाचार मुक्त शासन दिन सक्यो भने बालेन शाहलाई त्यतिमा पर्याप्त छ।
अब यो तपाईँले भनिरहनु भएको यो जुन अब त्यसो भएदेखि निर्मला हत्याकाण्डको जुन छ नि त्यो पनि अब
त्यो काम छैन, त्यो बेकार स्टन्ट हो। त्यो राजनीति स्टन्टबाजी गरेर के काम छैन। किनभने
निर्मला पन्तले अब न्याय पाउँदिन।
निर्मला पन्तले न्याय पाउँदैन, पाएको भए पाउने भए यो हालत हुन्छ। हेर्नुहोस्, आजसम्म कति वर्ष भयो निर्मला हत्याकाण्ड, लगभग 22 वर्ष भइसक्यो निर्मला हत्याकाण्ड। अब तपाईँको के त भने एउटा त्यो गोर्खाको
अब फलानु गृहमन्त्रीले त सकेन, अब यसले यो जेनजीको जुन अब अहिले भर्खरको चाहिँ गृहमन्त्री छ उसले त के सक्ला, त्यही हो त अब।
होइन, अब त्यस्तै भयो। किन भन्दा गोर्खाका फुजेलका ती चाहिँ मतलब फुजेल हत्याकाण्ड छैन, अधिकारी उसको अधिकारीको छोरो चिच्याइरहेको छ, मेरो बाबुको खोइ त गङ्गामाया अधिकारीको श्रीमानको लास अहिलेसम्म दाह संस्कार गर्न सकेका छैन।
हो, गङ्गामाया अधिकारी
गङ्गामाया चिल्लाइरहेको छ, उसको छोरो चाहिँ मलाई कराइरहेको छ, अर्को छोरो चाहिँ मारिदियो बाबुराम भट्टराईले खोइ कारवाही गरेन भनिरहेको छ। भनेपछि स्टन्ट हुने सबै स्टन्टबाजी गरेर मात्र हुनेवाला केही छैन। मात्र हो के भनेदेखि सुशासन दिनको लागि संविधानै परिमार्जन गरेर हिँड्नुपर्छ। संविधान परिमार्जन गर्न अहिले सकिरहेको अवस्था छैन, ढिलाइ भइरहेको अवस्था हो। यो यसरी गयो भनेदेखि तपाईँको यो पनि उही ड्याङको मुला रहेछ, अर्थात् योसँग मिलीभगत भएछ काङ्ग्रेस एमाले माओवादीसँग यो सरकार पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि भन्ने कुरा जनतामा पर्छ। संविधानलाई आफ्नो लिखमा ल्याएर सुशासन र भ्रष्टाचार मुक्त शासन दिन सक्नुपर्छ। हुन त अहिलेसम्म तपाईँको भ्रष्टाचार गरेको गन्ध काहीँ छैन, तर अब हिजोका भ्रष्टाचारीलाई उन्मुक्ति दिनु भएन। हिजोका भ्रष्टाचारलाई उन्मुक्त दिनु भनेको नै के त भन्दा भ्रष्टाचारको मलजल हो। त्यो मलजल गर्नु भएन, त्यसलाई कन्ट्रोल गर्नु।
राजावादीहरूले अब राज संस्था पुनर्स्थापना गर्ने भनेर जोडतोडका साथ लागि परेका छन्। अब यता चाहिँ करोडौँको हस्ताक्षर सङ्कलन गर्ने भनेर चाहिँ हस्ताक्षर सङ्कलनतिर लागिरहेको छन्। अब यता चाहिँ दुर्गा प्रसाई र धवल शमशेर जुन राष्ट्रिय राप्रपाबाट फुटेका छन्, जो भर्खरै जय नेपाल पार्टी भनेर घोषणा गरेका छन् होइन। अब दुर्गा प्रसाई सर्वोच्च नेता, यो जुन धवल शमशेर चाहिँ पार्टी अध्यक्ष होइन भनेर लागेको छन्।
पार्टी अध्यक्ष
अब यता यो जुन करोडौँको हस्ताक्षर अभियान पनि अगाडि नै गएको छन्।
1 करोडको हस्ताक्षर,
अब यो जुन छ नि राजावादीहरू, अब राजा स्थापना गर्न सक्लान् त?
यस्तो छ कुरा। अब यो अभिभावकीय दृष्टिकोणले राजा अनिवार्य छ। म तपाईँलाई प्रश्न भनौँ, नेपाल बनाउने राज संस्था हो, नेपाली बनाउने पनि राज संस्था हो, सन्तति हुन्।
हजुर, पृथ्वीनारायण शाहका सन्तति हुन्।
अभिभावकीय दृष्टिकोणले नेपालमा राज संस्था अनिवार्य छ, तर राज संस्था राजालाई राख्दा हुँदी यो मुलुकलाई अनुकूल, मालिकको दिशा अनुकूल, निर्देशन अनुकूल हिँडाउन नसक्ने परिस्थिति हुँदा राजनीतिक दलहरू नै त्यसका बाधक छन्।
हजुर,
र अब आज 1 करोडको हस्ताक्षरको कुरा गर्नुभयो भने 1 करोडको हस्ताक्षरमा त गरेर जिम्मा दिने कसलाई त भन्दा बालेन शाहलाई।
गरेर के गर्ने?
बालेन शाह के भन्छन् भन्दा राजा म चाहिँ 72को संविधानबाट बाहिर भाग्दिनँ, तीबाट निर्वाचित भएर आएको हुँ भन्नु त उनले आफ्नो वक्तव्यमै भनिसकेका छन्। अब त्यो कार्यान्वयन गर्ने कसले त
हिन्दू राष्ट्रलाई अगाडि को मुद्दा अगाडि बढायो भनेदेखि राजा सँगसँगै आउँछ, त्यो भएको भएर म यो पक्षमा छैन बोलिसके।
आउँछ? त्यसो हुँदाखेरि छैन भनेर ऊ वक्तव्य दिइसक्यो,
अब यता तपाईँको सुदन गुरुङले एउटा चाहिँ समूह हिन्दू सम्राट भन्ने समूह सुनसरीमा चाहिँ के भनेका छन् भने हिन्दू राष्ट्रको लागि त्यहाँ चाहिँ 3 महिनाभित्रमा अगाडि बढाइने सम्बन्धित चाहिँ व्यक्तिहरू, सम्बन्धित जुन समूहहरूलाई चाहिँ छलफल गर्ने यो कुराहरू कतिको चाहिँ
आश्वासन दिए। अब त्यो चाहिँ के भने तालमेल किन मिलेन भन्दा अब यो त भन्दा त्यहाँ चाहिँ उनीहरूले त्यो आन्दोलनलाई नरम गर्नको लागि, आन्दोलनलाई तपाईँको स्थगन गर्नको लागि, आन्दोलनको रूपलाई चाहिँ तपाईँको पानी छम्किने काम मात्रै हो, छारो हाल्ने, जनताको आँखा छारो हाल्ने, पानी छम्किने काम मात्रै हो।
हो, आँखामा छारो हालेर मात्रै होइन त?
त्यहाँ चाहिँ मलाई उनले गरेको त्यो मुभमेन्टलाई शान्त वातावरण ल्याउने मात्रै हो। तर के त भने राष्ट्र सरकार प्रमुख खुदैले के भनेको छ भन्दा हिन्दू राष्ट्रको मागलाई हामी सम्बोधन गर्न सक्दैनौँ।
सक्दैनौँ। सङ्घीयता खारेज पनि हुँदैन होइन?
किन भन्दा अब यो हिसाब किताबले हेर्दा आउँदा के देखियो भन्नुहुन्छ भने कि त संविधान नै चाहिँ मलाई के त भन्दा असीम शाहको नेतृत्वमा भएको संविधान सुधार समितिबाट चाहिँ मलाई आउनु पर्यो,
संविधान सुधार सुझाव आयोग होइन,
आयोगबाटै आउनु पर्यो र त्यसलाई कार्यान्वयनमा जानु पर्यो। अन्यथा चाहिँ तपाईँको के त भन्दाखेरि 1 करोडको हस्ताक्षर लगेर कार्यान्वयनमा ल्याउने मान्छे भनेको बालेन शाह हुन्। बालेन शाहले कार्यान्वयनमा ल्याउँछन् मलाई चाहिँ विश्वास लाग्दैन।
उनले त भनिसकेका छन्।
उनले भनिसकेका छन् पनि, फेरि भएन के त भन्दा
केही समय अगाडि यी राजावादी नै के भन्दै थिए, राजा राज संस्था ल्याउँछन् भने, स्थापना गर्छन् भने बालेन शाहले गर्छन्, नभए गर्दैनन्, त्यसो भनेका थिए।
होइन, त्यो यी भन्थे, त्यो कुरा प्रष्ट भयो।
अब त कुरा स्पष्ट भएन।
यिनीहरू के त भन्दा अन्यलमा छन्, त्यसै के त भन्दा सपनामा राति सुतेको बेला यिनीहरू चाहिँ कुराउनी खाइरहेको अवस्था देख्छु म। किन भन्दाखेरि बालेन शाहले राजा ल्याउनु पनि होइन, जनता हो। नेपालमा राज संस्था अनिवार्य छ, अभिभावकीय संस्था हो, अनिवार्य छ।
हजुर
तर राजनीतिक दलले छेकेर दिँदैन। किन भन्दा राजा आउने बित्तिकै उनीहरूको भाग खुस्किन्छ, उनीहरूले चाहिँ यो चाहिँ मुलुक लोट खसोटमा लान सक्दैन।
हजुर,
आज मुलुकमा के त भन्दा राष्ट्रिय सम्पदाहरू सबै तहसनहस यिनीहरूले गरेका छन्। राजा भएको भए त तहसनहस गर्न पाउने थिएनन्, राजाले त सबै खोतल्छन्, पावर सेन्ट्रलाइज हुन्छ।
पावर सेन्ट्रलाइज हुन्छ।
त्यसैले गर्दा हुँदी राजनीतिक दलले राज संस्था स्थापना गर्न विरोध गर्छन्, राजनीतिक दललाई सम्बोधन नगरेसम्म बालेन शाह अगाडि बढ्न सक्दैन। र यो के भन्दा यो झ्याम्टा बजाइ मात्रै हो, यो मादल बजाइ मात्रै हो जस्तो लाग्छ मलाई त। र यो जुन किसिमको 1 करोडको जुन चाहिँ मलाई हस्ताक्षर छ नि, 1 करोडको हस्ताक्षर लगेर बुझाउने भने बालेन शाहलाई हो, सरकार प्रमुखलाई। अब बालेन शाहले चाहिँ मलाई यसलाई कारण बालेन शाहले कार्यान्वयन गर्छन् मलाई लाग्दैन।
बोलिसकेका छन्। हजुर,
अनि भनेपछि यो के हो भन्दा त्यही हो, यो झ्याम्टा बजाउने कायदा, मादल बजाउने कायदा यही मात्रै हो। अब के भने विश्व राजनीतिक परिस्थितिले अब आज पश्चिमको शक्तिलाई चाहिँ चाइना रसियामा सिफ्ट भयो भने यो मुलुकमा धेरै कुरा परिवर्तन हुन्छ, नत्र भने यही चाहिँ पश्चिमा शक्तिका आडमा जुन खेलिएको भूमिका छ सात दलीय सहमत सिन्डिकेट सिस्टम, त्यसबाट चाहिँ यो मुलुकले निकास पाउँदैन।
चाइना रसियामा सिट भने के?
सुपर पावर सेन्टर जुन जब चाइनामा आउँछ, अब आज चाहिँ आज त विश्वमा त लडाइँ छ नि त, दुईवटा शक्तिको, दुईवटा शक्तिको लडाइँमा जहीँ तहीँ जाने मतलब तपाईँको असफल हुँदै गएको अवस्था छ।
हजुर हजुर
के त भने सुपर पावर भने अमेरिका, अब उसले चाहिँ मतलब के भने भेनेजुएलामा त हो मादुरोलाई ल्याउन सफल भयो, तर अफगानिस्तानमा विफल भयो, रसियाको र युक्रेनको लडाइँमा युक्रेनमा विफल भयो। तपाईँको के त भन्दा यहाँ हर्मुजको खाडीलाई कन्ट्रोल गर्ने, त्यहाँ चाहिँ ट्याक्स लगाउने हिसाब किताबको उसको कुरो थियो, त्यहाँ असफल भयो। अब तपाईँको असफल हुँदै गएपछि के भन्दा आज संसारका जाने के त भन्दा राष्ट्रहरूले उसलाई छोड्दै गएको अवस्था हो र डलाराइजेसन हुँदै गएको अवस्था भएको हुँदाखेरि म के देख्छु भन्दा अबको सुपर पावर भनेको चाइना हो,
हजुर।
त्यो हिसाब किताबमा गइसकेको अवस्था छ। र त्यो हिसाब किताबमा डिजिटलाइजेसनमै अब एसिया प्रशान्त क्षेत्र गयो, रसिया गयो डिजिटलाइजेसनमा, तपाईँको चाइना गयो डिजिटलाइजेसनमा, इन्डिया गयो, जम्मा जम्मी तपाईँको चाहिँ 42 राष्ट्रहरू डिजिटलाइजेसनमा गइसके, साउथ अफ्रिकन कन्ट्रीहरू डिजिटलाइजेसनमा गइसके। अब यो पेरिफेरीलाई हेर्दा के देखिन्छ भन्दा अब सुपर पावर तपाईँको चाइनामा सिफ्ट हुँदैछ। हो, यो परिस्थितिले सुशासन दियो भने म भन्न सक्दिनँ, यही अवस्थामा त नेपालमा सुशासन आउँछ मलाई लाग्दैन, त्यस्तो अवस्था छ। किन भन्दा अब अहिले बालेन शाहको जुन हिजोको जुन जनमत थियो, त्यो जनमत उनीहरूले स्खलन गर्दै रहेको गरेको अवस्था। म 72को संविधान पनि छोड्दिनँ भन्छन्, दललाई चाहिँ मलाई फ्याँक्न सक्ने अवस्था चाहिँ मलाई के त भने त्यो सिन्डिकेट त तोड्न प्रयास गरे, तर त्यो टाउकामा मात्रै हिर्काए, त्यो मर्न सकेन, त्यो तलै तहसम्म मार्न सक्नु पर्थ्यो। सर्पलाई टाउका मात्रै हिर्काउँदा के हुन्छ, इखालो भएर निस्किन्छ। जसरी तपाईँको एमा सङ्गठनलाई चाहिँ मलाई के त भन्दा टाउकामा हिर्काउने मात्रै काम भइरहेको छ अहिले। संविधान परिमार्जन गरेर चाहिँ त्यसलाई तपाईँको निस्तेज गर्नको लागि जुन काम भएको छैन, त्यसले के गर्छ भने बालेन शाहलाई नै आफै डस्ने हिसाब किताबको, अहिलेको सरकारलाई नै डस्ने हिसाब किताबको स्थिति तयार।
अब अहिले के भन्न थालिसकेका छन् भने यो सरकार पनि अब कस्तो खालको विश्लेषण हो, यो जुन के भन्छ राष्ट्रिय सहमतिको सरकार बन्छ अनि त्यसमा चाहिँ अब रवि लामिछानेलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेरिएको छ, अब यसरी कुरा गर्छन्।
त्यो त हेर्नुहोस् के त भने त्यो चाहिँ त्यो कस्तो विश्लेषण हो भन्नुहुन्छ भने त्यो चाहिँ यी भ्रष्टाचारीहरूले गरेको विश्लेषण हो।
कसरी विश्लेषण गरेको
रवि लामिछाने ल्याउने बित्तिकै के हुन्छ भन्दा रासोपा फुटो, रासोपाले यो जनमत, रासोपाको जनमत यत्रो किन आयो, कहाँबाट आयो भन्दा सुशासनको लागि आयो, भ्रष्टाचार मुक्त शासनको लागि आयो। र काठमाडौँ महानगरमा चाहिँ बालेन शाहले गरेको एक्टिभिटीलाई हेरेर आयो। अब बालेन शाह त्यहाँबाट परतिर हुने बित्तिकै त के भयो त भन्दाखेरि रासोपा भन्ने पार्टी नै यो देशमा नरहने अवस्थामा आउँछ र भोलि गएर तपाईँको देशै भद्रगोल हुने हिसाब किताब भ्रष्टाचारीहरूकै हातमा जाने अवस्था हुन्छ। त्यसैले गर्दा यो स्टन्ट हो। मलाई के लाग्छ, यो स्टन्टमा जानुभन्दा यो 5 वर्ष जनताले दिएको म्यान्डेटलाई कुल्चिन कसैको अधिकार छैन, जनताको जनमतलाई कुल्चिन कसैलाई अधिकार छैन। बालेन शाहको नेतृत्व बढी चाहिँ मलाई यो 5 वर्ष चाहिँ समय अवधि फ्याँकेर कारवाही सुशासन दिन र भ्रष्टाचार निर्मूल गर्नलाई उनले के कस्तो चाहिँ मलाई के त भन्दाखेरि रूप लिन्छन् भन्ने अपेक्षा गर्नु विकल्प छैन। तर त्यो अपेक्षा गर्न राजनीतिक दलहरू यी सहमति दस्तावेज गर्ने र भ्रष्टाचार गर्नेहरू डराएर तर्सिएर यिनीहरूका झोलेहरूले खान नपाएर यिनीहरू अहिले त्रसित मोडमा भएर आज चाहिँ विरोध गरेको अवस्था हो। र यसलाई मध्यनजर गरेर यसो गर्दैछ विपक्षीहरूले भन्ने कुरालाई मध्यनजर गरेर म त्यही अघिदेखि सुरुदेखि म भन्दैछु, संविधानलाई संशोधन गरेर हतारो, संशोधन गरेर सुशासन दिन हतारो गर्नु नै गर्नुपर्छ बालेन शाहको सरकारले। यो हतारो गरेन भनेदेखि तपाईँको बालेन शाह दिन प्रतिदिन आफ्नो जनमतबाट स्खलन हुँदै जान्छ र नेपालमा जुन जोगी आए पनि कानै चिरेको भन्ने एउटा कहावत छ, हो त्यो कहावतमा चाहिँ परिभाषित हुन बेर छैन।
भाष्य हो।
तर अब जनताले चाहिँ 5 वर्षलाई म्यान्डेट दिएको हुँदाखेरि अब विरोधीहरूले जति नै उछाल गरे पनि र अहिलेसम्म एक्टिभिटी हेर्दा हुँदै बालेन शाहको सरकारले भ्रष्टाचार नगरेको, सुशासनै दिन खोजिरहेको अवस्था भएको हुँदा मलाई लाग्छ यो हतारो गर्नु चाहिँ यो झोलेहरू र खाँदै आएका चाहिँ यिनीहरूको भाग चुनिएको हिसाब किताबको कुरा हो भन्ने कुरा चाहिँ मा ग्यारेन्टी लिँदा हुन्छ अथवा ठोकुवा दिँदा हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि मेरा आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूको टिमलाई पनि धन्यवाद र यो मिडियालाई पनि म धन्यवाद दिन्छु।